जनता टेलिभिजनको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रममा म गोपीरमण उपाध्याय दर्शकहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। पूर्वीय देश भनेर चिनिने हिमाली उपमहाद्वीपका मुलुकहरूमध्ये हाम्रो देश नेपाल एक हो। यहाँ प्राचीन कालदेखि नै ऋषि महर्षिहरूले प्राच्य विद्या विज्ञानका रूपमा मानव जातिकै आदिम कालदेखिका चिन्तनहरूको सिर्जना गर्दै आए। यी विषयवस्तुहरू वैदिक वाङ्मयदेखि लिएर उपनिषदहरू, त्रिपिटकहरू, सूत्र साहित्यहरू तथा काव्य ग्रन्थहरूमा सङ्ग्रहित रहेका छन्। यिनै ऋषि महर्षिहरू, दार्शनिकहरू र नीतिशास्त्रकारहरूको व्यक्तित्व र कृतित्वको परिचयका साथमा प्रस्तुत गरिने कार्यक्रमको नाम हो दर्शन दिग्दर्शन। आजको प्रस्तुतिमा हामीले चार्वाक ऋषिको बारेमा चर्चा गरिनेछ र आचार्य बृहस्पतिले निर्माण गरेको दार्शनिक सिद्धान्त आफ्ना शिष्य चार्वाकलाई समर्पित गरिदिएपछि यसलाई प्रचार प्रसार गर्ने क्रममा चार्वाक स्वयंले मृत्युवरण गर्नु परेको थियो। यो घटना महाभारतमा उल्लेख छ। युधिष्ठिरका ब्राह्मण सभामा समुपस्थित भएका उनीहरूका बीचमा दुर्योधनका परम मित्र टुप्पी पालेका, निधारमा तीन लाइनको भस्म धारण गरेका, साथै ब्राह्मणको भेष गरेका निर्भय स्वभावका चार्वाकले युधिष्ठिरका सभामा केही भन्न कसिए। महाभारतमा तिनलाई राक्षसको रूपमा प्रस्तुत गरिएको देखिन्छ। दुर्योधनका परम मित्र भनिएका ब्राह्मणको भेष धारण गरेका कपटी व्यक्तिको रूपमा चार्वाकलाई प्रस्तुत गर्दै त्यही महाभारतमा भनिएको छ, यो काम चार्वाक र उनको दर्शनप्रति घृणा फैलाउनका लागि मात्र नभएर व्यक्तिगत द्वेषयुक्त काम पनि थियो। लोकायतिक विचारहरूबाट सावधान रहनुपर्छ भन्ने हेतुले यसरी प्रस्तुत गरिएको पनि हुन सक्छ। परन्तु ब्राह्मण सभामा चार्वाकले आफ्ना भनाइहरू निर्धक्क रूपमा राखिदिएपछि रिसाएका ब्राह्मणहरूले चार्वाकको हत्या गरिदिए। आफ्ना सिद्धान्तका लागि मृत्युवरण गर्ने उपनिषद दर्शनका विदग्ध शाकल्यपछि भौतिकवादी दर्शनका प्रतिपादक चार्वाकको यो हत्या हुनु दोस्रो उल्लेखित महान प्रमाण हो। यसै युग र सबै कालमा विचारका लागि मरिमेट्नेहरूका पंक्तिमा चार्वाक पनि पर्दछन्, जसको विचारकै कारणले हत्या भएको थियो। चार्वाकसँग यसको घटनाको पुष्टि गर्दै इतिहासविद वाचस्पति गैरोलाले यसरी भन्नुभएको छ, वास्तविकतावादी अर्थात् भौतिकवादी आचार्य चार्वाकको नाम प्राचीनतम ग्रन्थहरूमा उपलब्ध हुन्छ। महाभारतमा यिनका विषयमा विस्तृत चर्चा पनि गरिएको छ। चार्वाकभन्दा पहिले नास्तिक दर्शनहरूको प्रमाण स्वरूप आचार्य बृहस्पतिले सबै ठाउँमा बार्हस्पत्य सिद्धान्त भनेर चर्चा गरेका थिए। त्यसकारण आचार्य बृहस्पति महाभारत कालभन्दा पनि पहिलेका हुन् भन्ने कुरा यसै पनि प्रमाणित हुन्छ। चार्वाक दर्शनको लोकप्रियताले गर्दा यसका विचारहरू लामो समयसम्म जनसाधारणमा बहुप्रचारित रहेकै हुनाले यसको अर्को नाम लोकायत रहेको देखिन्छ। त्यस युगमा जनसाधारणलाई ईश्वरवाद, भाग्यवाद, परलोकवाद, पुनर्जन्मवादको विषयमा विरोध गर्दै यसै जीवनमा मानिसले सुखभोग गर्न पाउनु पर्दछ भन्ने विषयलाई अत्यन्त चित्ताकर्षक विषय पनि भएको हुनाले मानिसहरूको यस दर्शनप्रति भएको सद्भावले यस मतप्रति आकर्षित हुँदै गएका हुन्। यस मतका पछाडि लाग्नु स्वाभाविक पनि थियो। यसको मुख्य मान्यता ईश्वरको अर्थात् परमात्मा तत्त्वको आफूलाई मात्र ठुलो ठान्ने कुराको विरोधको पछाडि मानिसलाई कुनै प्रकारको अमूर्त एवं रहस्यवादी तत्त्वले नियन्त्रित गर्ने नभएर राज्यको दण्ड कठोर हुनुपर्छ। त्यसै कारण त्यसैबाट मानिस र सामाजिक व्यवहारहरू नियन्त्रित रहेका हुन्छन्।
परलोक र पुनर्जन्मको त्रासद्वारा मानिसहरूलाई नियन्त्रण गर्न हुँदैन। यस मान्यतालाई चार्वाकले ठाउँ ठाउँमा धेरै उल्लेख गरेका छन्। यिनको तर्क प्रणाली अत्यन्त सादा र सरल देखिन्छ, जस्तो कि वस्तु कसले निर्माण गर्यो अथवा गर्दछ भन्ने तर्कमा उनी बाहेकका दर्शनशास्त्रीहरूले कर्तृत्ववादी सिद्धान्तका आधारमा सृष्टिका लागि कर्ताको आवश्यकता पर्ने भएको हुनाले परमेश्वर परमात्मा नै सबैको कर्ता हो भन्ने निष्कर्षमा पुगेको देखिन्छ। तर चार्वाकले यस संसारको सृष्टि प्रकृतिको स्वभाव हुनुभएको हुनाले यसको निर्माणकर्ता छुट्टै हुन सक्दैन भनेर सृष्टिका लागि पञ्चतत्व नै प्रमुख हुन् भनेर किटान गरिदिए। चार्वाकले सृष्टिका आधार श्वेताश्वतर उपनिषदको सिद्धान्तलाई स्वीकार गरेको पनि देखिन्छ। त्यस उपनिषदमा भनिएको थियो, यो सम्पूर्ण जीवन र जगतको सृष्टि मुख्य कारणमध्ये पहिलो समय, दोस्रो वस्तुको स्वभाव, तेस्रो उत्पन्न भएर विनाश हुनु जस्तो अनिवार्य गति, चौथो निश्चित वस्तुको निश्चित स्वभाव, पाँचौं वस्तु तत्त्वको आकस्मिक संयोग र वियोग, छैटौं पृथ्वी, जल, तेज, वायु, आकाश जस्ता पञ्चमहाभूत नै सृष्टिका मुख्य कारण हुन्। यी कुराको मूल आधार पञ्चतत्व नै हुन्। यसरी चार्वाकले आफ्नो दर्शनको मुख्य स्रोत प्राकृतिक वस्तुलाई बनाएको देखिन्छ। त्यसैले उनी स्वभाववादी भौतिकवादका प्रमुख आचार्य बन्न पुगेका छन् भन्ने कुरा पनि सिद्ध हुन्छ। प्राकृतिक भौतिकवादका निर्माताहरूले यस कुरालाई नै सर्वप्रथम अगाडि बढाएका थिए। त्यसैलाई चार्वाकले आफ्नो सिद्धान्तमा स्थापित गरेका हुन् भन्ने कुरा मैले चार्वाकको जीवन परिचय दिने सन्दर्भमा यति कुरा उल्लेख गरेँ। अब म केही नीतिवचनका विषयमा प्रवेश गर्न चाहन्छु। आजको पहिलो प्रसङ्ग, जुन कुरा सम्भव हुन्छ त्यो कुरा भएरै छाड्दछ, जुन कुरा असम्भव छ त्यो कहिल्यै पनि हुँदैन भन्ने सम्बन्धमा यस नीति पद्यले बताएको छ। यद शक्यम न तत् शक्यम यत् शक्यम शक्यमेव तत् नोदके सकटम याति न नौरु गच्छति न स्थले। हितोपदेशको एक पहिलो अध्यायको 90औं पद्य हो यो। यसको तात्पर्य हो, जुन कुरा सम्भव छैन त्यो हुनै सक्दैन, जुन कुरा सम्भव छ त्यो भएरै छाड्दछ। जस्तो पानीमा गोरुगाडा चल्न सक्दैन भने जमिनमा नाउ पनि चल्न सक्दैन। यो नहुने कुरा भएको हुनाले त्यो हुन सक्दैन भन्ने कुरा यस नीति पद्यको आशय हो। यस्तै गरी अर्को प्रसङ्ग, कुन कुराले के कुरा शून्य या खाली खाली हुन्छ भन्ने सम्बन्धमा यस नीति पद्यले बताएको छ। अपुत्रस्य गृहं शून्यं सन्मित्र रहितस्य च मूर्खस्य च दिशा शून्या सर्वशून्या दरिद्रता। चाणक्य नीतिको 14औं पद्य हो यो। यसको तात्पर्य हो, सन्तान नभएका घरमा त्यसै पनि शून्य अथवा खाली खाली हुन्छ। त्यस्तो मानिसको जीवन पनि खाली खाली जस्तै हुन्छ। असल मित्रहरू नभएकाहरू र मूर्खका लागि वरपर सबै शून्य शून्य जस्तो लाग्दछ। गरिबी अथवा साधन विहीनता का लागि त सारा संसार नै खाली खाली जस्तै हुन्छ भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, मानिसका लागि सधैँभरि जीवन एकनास हुँदैन भन्ने सम्बन्धमा यस नीति पद्यले बताएको छ। सुखमा पतितम सेव्यम दुःखमा पतितम तथा चक्रवत परिभ्रम्यन्ते सुखानि च दुःखानि च। महाभारतको वन पर्वको 84औं अध्यायको पद्य हो यो। यसको तात्पर्य हो, सुखै सुख आइपरे पनि खुसीका साथ त्यसलाई उपभोग गर्नु जान्नु पर्दछ। दुःखै दुःख आइलागे पनि त्यसलाई त्यस्तै गरी उपभोग गर्नुपर्दछ, किनभने सुख र दुःख भन्ने कुरा चक्का झैँ तलमाथि घुमिरहेका हुन्छन् है भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, के कस्ता ठाउँमा बस्न हुँदैन, कस्तासँग सरसङ्गत गर्न हुँदैन भन्ने सम्बन्धमा यस नीति पद्यले बताएको छ। लोकयात्रा भयम लज्जा, दाक्षिण्यम त्यागशीलता पञ्च यत्र न विद्यन्ते न कुर्या तत्र संस्थिति। हितोपदेशको 105औं पद्य हो यो। यसको तात्पर्य हो लोक व्यवहार र लोक प्रचलनको कुनै ज्ञान नभएका, कुनै पनि कुराको डर र लाज नभएका, कुनै पनि कुराको राम्रो जानकारी नभएका, कुनै पनि प्रकारको त्यागको भावना नभएका यस्तो व्यक्ति र समुदायका बीचमा कहिल्यै पनि बस्नु हुँदैन। अर्थात् त्यस्ता पाँचवटा कुरा नभएका ठाउँहरूमा मानिसले आफ्नो बास बनाउनु हुँदैन भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, बुद्धिमान मानिसहरूले के के गर्दैनन् त भन्ने सम्बन्धमा यस नीति पद्यले बताएको छ। न प्राप्यमभिवाञ्छन्ति नष्टम नेच्छन्ति शोचितुम आपत सपि न मुह्यन्ति नरा पण्डित बुद्धय। सुभाषित रत्न भण्डागारको तेस्रो पद्य हो यो। यसको तात्पर्य हो जुन कुरा पाउन सकिँदैन भने त्यसका पछाडि कहिल्यै पनि लाग्नु हुँदैन, त्यसमा प्रयास गर्नु पनि उचित हुँदैन। जुन कुरा नष्ट भएर गइसक्यो त्यसप्रति पनि चिन्ता लिइरहनु आवश्यक हुँदैन। आपद विपद परेका बेलामा कहिले पनि आफ्नो धैर्य गुमाउनु हुँदैन। त्यस्ता व्यक्तिहरूलाई नै पण्डित भनेर भनिएको हुन्छ भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, मानिसको मृत्यु पनि कुनै न कुनै कारण नभई हुन सक्दैन भन्ने सम्बन्धमा यस नीति पद्यले बताएको छ। जलमग्निर्विषम शस्त्रम क्षुत्व्याधि पतनम गिरे निमित्तम किञ्चिदासाध्य देही प्राणान विमुञ्चति। हितोपदेशको 165औं पद्य हो यो। यसको तात्पर्य हो मानिसको मृत्यु या पहिलो कुरा या त पानीमा डुबेर या बाढीले बगाएर या आगोको कारणबाट या विषका कारणले या अग्लै ठाउँबाट खसेर, भिरबाट खसेर, यी मध्ये कुनै न कुनै अथवा या रोग लागेर यी मध्ये कुनै न कुनै कारणले देहधारी प्राणीहरूले आफ्नो प्राण त्याग गर्दछन् भन्ने कुरा यस नीति पद्यले बताएको छ। यस्तै गरी अर्को प्रसङ्ग, केही यस्ता दुष्टहरू हुन्छन् जसको अभिलाषा पुरा हुँदैन भन्ने सम्बन्धमा यस नीति पद्यले बताएको छ। सर्पाणाम च खलानाम च परद्रव्यापहारिणाम अभिप्राया न सिद्ध्यन्ति तेनेदम वर्तते जगत। पञ्चतन्त्रको 5औं अध्यायको 44औं पद्य हो यो। यसको तात्पर्य हो सर्पहरूको, दुष्ट मानिसहरूको र अर्काको धन अपहरण गर्ने लुटेराहरूको आन्तरिक चाहना सधैँभरि पुरा हुँदैन। त्यसो भएको हुनाले नै यो संसार यथावत चलिरहेको छ है भन्ने कुरा यस नीति पद्यले बतायो। यदि उनीहरूको अभिलाषा पुरा हुन्थ्यो भने संसारको अस्तित्व पनि प्रश्न चिन्ह लाग्दथ्यो भन्ने कुरा पनि यसले अरू जोड दिएको छ। यस्तै गरी अर्को प्रसङ्ग, कुन कुन कुरा कुन कुन समयमा महत्त्वपूर्ण मानिन्छन् भन्ने विषयमा यो नीति पद्यले बताएको छ। अमृतम शिशिरे बन्नी, अमृतम प्रियदर्शनम, अमृतम राज्य सम्मानम, अमृतम क्षीरभोजनम। पञ्चतन्त्रको 144औं पद्य हो यो। यसको तात्पर्य हो शिशिर ऋतुमा अथवा जाडो याममा आगो नै अमृत समान हुन्छ अथवा तातो न्यानो अमृत समान हुन्छ। अति प्रिय व्यक्तिसँगको भेटघाट पनि अमृत समान नै हुन्छ। राज्यद्वारा प्राप्त हुने सम्मान पनि अमृत जस्तै हुन्छ र यसका साथै खीरको भोजन पनि ज्यादै अमृत समान हुन्छ है भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, कुन कुन वस्तुले के के कुरालाई बिगार्छ भन्ने सम्बन्धमा यस नीति पद्यले बताएको छ। अम्भसा भिद्यते सेतु मन्त्रोप्यरक्षति पैशून्याद भिद्यते स्नेहो वाचा भिद्येत कातर। पञ्चतन्त्रको 115औं पद्य हो यो।
यसको तात्पर्य हो ठुलो बाढी लागेको बेलामा नदीका किनाराका पुलहरू सबै भत्किन सक्दछन् भन्ने कुरा र असावधानीले गर्दा सरसल्लाह गरेका गुप्त कुराहरू भत्किएर जान सक्छन्। चुग्ली चाग्ली गर्नाले आपसी स्नेहभाव समाप्त भएर जान्छ भने कातर मान्छेले आफ्नै दुर्वचनले गर्दा विनष्ट भएर जान्छ भन्ने कुरा यस नीतिपदले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, पाँच प्रकारका काम गर्नेहरू एकदम पिता समान हुन्छन् है भन्ने कुरा यस नीतिपदले बताएको छ। जनिता चोपनेता च यश्च विद्यां प्रयच्छति अन्नदाता भयत्राता पञ्चैते पितर स्मृता। चाणक्य नीतिको 5औं अध्यायको 22औं पद्य हो यो। यसको तात्पर्य हो जन्म दिने पिता अथवा संस्कार र विद्या दिने अर्को पिता, यस्तै गरी विद्या प्रदान गर्ने गुरु, भोजन प्रदान गर्ने अथवा वृत्ति प्रदान गर्ने व्यक्ति र अभयदान दिने व्यक्ति, यी कर्मले गर्दा पिता तुल्य हुन्छन् है भन्ने कुरा यस नीतिपदले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, यी पाँच प्रकारका महिलाजनहरू मातृतुल्य हुन्छन् है भन्ने सम्बन्धमा यस नीतिपदले बताएको छ। राजपत्नी, गुरुपत्नी, मित्रपत्नी तथैव च पत्नी माता स्वस्य माता पञ्चैता मातर स्मृता। चाणक्य नीतिको 22औं पद्य हो यो। यसको तात्पर्य हो आफ्नो शासककी पत्नी, गुरुकी पत्नी, मित्रकी पत्नी, श्रीमतीकी आमा र आफ्नी आमा गरी यी पाँच प्रकारका महिलाजनहरू माता तुल्य हुन्छन् है भन्ने कुरा यस नीतिपद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, धूर्त मानिसहरूसँग कुनै के के कुरा हुँदैनन् भन्ने सम्बन्धमा यस नीतिपद्यले बताएको छ। नास्ति सत्यम द्यूत करे न शौचम वृषलीपतौ मद्यपे सौहृदम नास्ति धूर्तेषु त्रितयम नहि। सुभाषित रत्न भण्डागारको 165औं पद्य हो यो। यसको तात्पर्य हो जुवाडेसँग सत्यता भन्ने कुरा कहिल्यै हुँदैन। अर्को महिलासँग प्रसङ्ग गर्नेहरूको पवित्रता भन्ने कुरो हुँदैन। जड्याहरूसँग मित्रता भन्ने कुरो कहिल्यै पनि हुँदैन भने धूर्तसँग सत्यता, पवित्रता, मित्रता भन्ने यी तिनैवटा कुराहरू हुँदैनन् भन्ने कुरा यस नीतिपद्यले बतायो। दर्शक महानुभावहरू, प्राच्य विद्या विज्ञानको उद्गम स्थलमध्ये एक मानिएको यस हिमवत खण्डको भूत क्षेत्रबाट अरूलाई पनि यी विषयवस्तुबारे जानकारी गराउने उद्देश्यले आयोजना गरिएको दर्शन दिग्दर्शन कार्यक्रम आजलाई मैले यति नै निवेदन गरेँ। प्राविधिक सहकर्मी मित्रहरू समीर थापा तथा रसिला अवालका साथ म गोपीरमण उपाध्याय बिदा माग्दछु। धन्यवाद, नमस्कार।